ल साथीहरू, सबैजनालाई श्रम अभिवादन। बिहान बिहान आज बुढानीलकण्ठको आसपासबाट बुढानीलकण्ठ नगरपालिकामा रहेको बुढानीलकण्ठ मन्दिर। ल ल, आफ्नो आस्था हुन्छ, आस्थालाई यसरी ढोग्नको लागि सबैजना लाइन बसेर ढोग्नुहुन्छ। म चाहिँ बाहिरबाट दर्शन गर्छु। जय होस्, ल जय होस्, ल जय होस्। ल आधुनिक तरिकाले ढोगियो, आधुनिक तरिकाले ढोगियो, प्रविधिको युज गरेर ढोगियो साथीहरू। डिजिटल दान पेटिका भेटी चढाउन स्क्यान गर्नुहोस्। बुढानीलकण्ठ नारायण थान मन्दिर गुठी व्यवस्थापन समिति मन्दिर परिसर। ल बुढानीलकण्ठ मन्दिरमा आएर आए, आज भिडियो खिच्न पाएँ। स्क्यान एन्ड पे, चन्दा पनि स्क्यानबाट पहिलोचोटि देख्दैछु नेपालमा, चन्दा पनि स्क्यानबाट। ल एक राउन्ड लाएँ बुढानीलकण्ठ मन्दिर। मन्दिर चाहिँ यहाँभित्र छ। मेन सुतिरहनु भएको छ बुढानीलकण्ठ चाहिँ। यहाँ चाहिँ विदेशबाट पनि धर्मावलम्बीहरू आउनुहुन्छ, विशेष गरेर इन्डियाबाट धेरै आउनुहुन्छ। ल यहाँ चाहिँ परेवा चाहिँ दामी चर्दो रहेछ, कस्तो मजाले। अब सबैले चारो ल्याएर यसरी धर्म कर्मको लागि दिन्छन् होइन। ओहो गजब छ त, खिचिरहनु मन लाग्ने खालको। ल बुढानीलकण्ठमा रमाइलो रहेछ बिहान बिहानको दृश्य। ल कुहिने फोहोर नकुहिने फोहोर, यसमा चाहिँ अलिकति दिमाग लाउनु पर्ने देखिन्छ। कुहिने फोहोरको डब्बा चाहिँ अलिकति सानै राख्दा हुन्छ, त्यसको सट्टामा नकुहिने फोहोरलाई अलिक ठुलो बढाएर राख्दा हुन्छ। यति त बुद्धि हुनुपर्ने साथीभाइहरूको, किन नभए होला त, कि मेरै चाहिँ भएन हौ। ल मन्दिरको बुढानीलकण्ठ भगवानको टिका फोटो पनि बाहिर बेचिँदो रहेछ। ल ल मेन गेट चाहिँ यहाँबाट इन्ट्रान्स हुन्छ। मेन गेट चाहिँ यहाँ छ। ल बुढानीलकण्ठ मन्दिर प्रस्थानको लागि। ल मिठो मिठो खानेकुराहरू छ। ल यस्तो छ साथीहरू।
ल सरसफाइ गर्ने भनेर आएको हामी चाहिँ, फोहोर मैला सङ्कलन गरौँ भनेर आएको आज। ल बुढानीलकण्ठ मन्दिर परिक्रमा गरिँदैछ। शिवपुरी ब्याङ्केटमा आइपुगेछ साथीहरू। ल म अब यतापट्टि हो बुढानीलकण्ठ स्कुलबाट यता मन्दिर आउने साइडतिर जाँदैछु, यानि कि म बुढानीलकण्ठ स्कुलतिर जाँदैछु साथीहरू। यहाँको बाटोको अवस्था विशेष गरेर फोहोर मैला जहाँ छ त्यहाँ खिचिहाल्ने हो। फोहोर मैला त देख्ने नहुने, खिचेर हालिदिइहाल्ने हो साथीहरू। ल हेरौँ, ल हेरौँ काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा रहेको रोडको। ल म चाहिँ साथीहरूको पर्खाइमा डुलिरहेको छु। बुढानीलकण्ठ मन्दिर परिसरमा कस्तो दामी दामी खानेकुराहरू पनि बनाएर के गर्नु। ल त्यो दामी दामी सबै दामी हुन्छ, हुन्छ, म अहिले आउँछु, बोलाउँदै हुनुहुन्थ्यो खाजा खानको लागि। खाजा खानलाई बोलाउँदै हुनुहुन्थ्यो, सायद चिनेको भएर होला मलाई कि पैसा तिरेर हो कि चिनेको भएर बोला जस्तो लाग्यो कि पैसा तिरेर खानुपर्ने हो, खाजा खानु आउनु बस्नु भन्दै हुनुहुन्थ्यो। ल साथीहरू, जाडो छ मौसम, 11 भइसक्यो, त्यही पनि जाडो छ। ल त्यो छ है। ल सरसफाइ बिहान कसो बिहानै बढाल्छ होला के अरे नगरपालिकाले, बुढानीलकण्ठ मन्दिर व्यवस्थापन समितिले, गुठी व्यवस्थापन गुठी संस्थानले बढालेको जस्तो देखिँदैन। म चाहिँ फोहोर मैला बाटोमा गऱ्यो कि खिचेर हालिदिइहाल्ने हो।
दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ।
है। ल बुढानीलकण्ठ मन्दिर अगाडिपट्टि अलिकति टक्क सफा छ, यता मन्दिरको पछाडिपट्टि साइडमा चाहिँ हालत खराब छ। ल साथीहरू, फोहोर मैला चाहिँ फाल्नु भएन है, म चाहिँ खिचेर हालिदिइहाल्छु। ल साथीहरू, बुढानीलकण्ठ मन्दिरको वरिपरि चाहिँ यस्तो किसिमको ल फोहोर मैला छ। ल के गर्ने यो है। ल यस्तो छ। यता यस्तो छ। यहाँ त गाई पो पालेर रहेछ त यार। ल फोहोर मैला चाहिँ बबाल छ है। फोहोर मैला चाहिँ खतरै छ साथीहरू। अब बुढानीलकण्ठ नगरपालिका तथा यहाँ बुढानीलकण्ठ व्यवस्थापन गुठी संस्थानले हो कि कसले हो यस्तो किसिमको फोहोर मैला चाहिँ गर्नु भएन होला साथीहरू। म चाहिँ बुढानीलकण्ठ नगरपालिकाको यो बुढानीलकण्ठ मन्दिरको वरिपरि छु साथीहरू। यहाँ चाहिँ फोहोर मैला चाहिँ अत्याधिक रूपमा देखियो। ल हेरौँ ल, बिहान त बढाल्नु पर्ने, म अहिले बिहानको 10:30 बजी छु। ए खै यता अगाडि अगाडि अलिअलि फासाकफुसुक बढाएर छ, यता कुना कुनातिर। ल के हो यस्तो? ल फोहोर मैला चाहिँ साथीहरूले जताभावी फाल्ने रहेछ। ल फोहोर मैला त म खिचेर हालिदिइहाल्ला। यहाँ बोराको डङ्गोर, फोहोरको डङ्गोर, शिवपुरी ब्याङ्केट अगाडिपट्टि छु म साथीहरू। ल अब यता त बस्ती एरिया पऱ्यो। फोहोर मैला व्यवस्थापन आफैबाट गरौँ साथीहरू, सानो सानो चिजहरू आफूले नफालौँ होइन है। आफूले फोहोर गरेन भने अरूले पनि गर्दैन, सफा ठाउँ देख्यो भने अरूले पनि फाल्दैन। ल यहाँ पनि शौचालय रहेछ, सार्वजनिक शौचालय। यहाँ चाहिँ पिसाब फेरेको 5 रुपियाँ, दिसा फेरेको 10 रुपियाँ। सार्वजनिक शौचालय फ्रीमा चाहिँ छैन है साथीहरू, भ्रममा नपरौँ काठमाडौँ महानगरपालिकामा। ल यतापट्टि भित्र के हो यो? पार्क होला, यस्तो दामी पार्क। ल ल साथीहरू, बुढानीलकण्ठ नगरपालिकाको बुढानीलकण्ठको छेउमा रहेको यतापट्टि मन्दिर छ, यतापट्टि रहेको यो यस्तो राम्रो गार्डनबाट यहाँहरू सबैलाई स्वागत छ साथीहरू। ल साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ बुढानीलकण्ठ नगरपालिकामा रहेको बुढानीलकण्ठ मन्दिरको यतापट्टि साइडमा रहेको सानो पार्कमा छु साथीहरू। ल पार्कको अवस्था त यस्तो छ साथीहरू। ल कुनै बजेटबाट बनाइएको पार्क होला, अहिले यस्तो लथालिङ्ग छ। ल साथीहरू, है यस्तो पनि हुन्छ। ल हेर्नु साथीहरू पार्क, यो पार्क हो कि बजेट? ल कस्तो दामी पार्क है, कस्तो दामी पार्क। ल यता बुढानीलकण्ठको मन्दिर भयो, त्यहाँबाट गेट छ, यता पछाडि देब्रेपट्टिको तल मेन गेट भयो। ल यसरी आफ्नो व्यापारीहरूले चाहिँ आफ्नो आफ्नो अगाडि चाहिँ यसो अलिअलि चाहिँ बढाल्नु भएको छ साथीहरू। तर हेरौँ वरिपरि, पछाडि चिल्लै अगाडि चिल्लै पछाडि वाङ्गै, मुखले राम राम बगलीमा छुरा छाम भने यस्तै हो। फेरि घुमेर म यतैपट्टि आइपुगेँ। बिहानीको दृश्य हो यो साथीहरू है। ल बिहान त अलिकति सफा हुनुपर्ने हो। रिचमन्ड फुड एन्ड क्याफे अगाडि छु, तर फोहोर मैला उत्तिकै। ल यसरी असहाय व्यक्तिहरूको आफ्नो जीविकोपार्जनको लागि यसरी मागेर जीविकोपार्जन गर्नुहुन्छ। ल यतापट्टि आइपुगेँ फेरि। ल साथीहरू सबैको जय होस्, सरसफाइमा सबैले ध्यान दिउँ। विशेष गरेर हामी ट्राभलरहरूले पनि धेरै फोहोर मैला गरेको पाइन्छ र यातायात व्यवसायी साथीहरूले पनि सानो सानो चिजहरू, भोला गुट्काको खोलहरू, चुरोट खैनीको खोलहरू जथाभावी फाल्ने नगरौँ साथीहरू। चेतनाका लागि सबैजनाले यस्ता किसिमको भिडियोहरू अपलोड गर्ने गरौँ, हाल्ने गरौँ है। ल